सबैजना मेरो नोमिनेसनको लागि तपाईहरू डिएम अफिससम्म मसँग मलाई बल दिने, मलाई आँट दिनुहुन्छ डिएम अफिससम्म। सो चौकीहरूबाट अब उठिदिने। अब 5 मिनटमा हामी लाग्छौँ। त्यो 5 मिनट अगाडि देवी देवता, ईश्वर, दैव, बुद्ध भगवानलाई आजको जतिजना आउनु भएको छ उहाँहरूलाई आशिष दिने, आउने जानेमा उहाँहरू कुनै घटना नहोस् अनि कसैको आइजिजिएफ कसैको धोती नपक्रिकन एकैपटक एकैपल्ट गोर्खा भएर हाम्रो जीवन जिउँ। त्यसकारण म गोपाल भाइलाई भन्छु, हाम्रो मन्त्र दार्जिलिङको ब्यान्ड त्यो गोर्खा भन्ने गीत एक लगाइदिएर जस्तो गीत तुर्छ, हामी र्यालीमा यहाँबाट गएर केभेन्टर्सदेखि गएर म्युनिसिपालिटी पोस्ट अफिस भएर मसँग डिएम अफिस जाइदिनुहुन्छ भन्दै म आशा गर्छु। 5 मिनटमा अब हिँडौँ।
हात मिलाउनु पाउँछ, हात मिलाउनु पाउँछ, हात मिलाउनु पाउँछ। हात मिलाएर चलाउनु हुँदैन, चलाउनु हुँदैन, चलाउनु हुँदैन। हाम्रो दार्जिलिङ जनताको हो, उनीहरूको होइन।
युवा जति खाडीको घरमा बाजे बोजू रे, खेतबारी बाँझोको साइडको जमिन बेचियो, भावी सन्तान मिचियो रे। गरम पनि चढीको दौरा सुरुवाल हराइको धोती लुङ्गी चाहियो रे। गरम पनि चढीको दौरा सुरुवाल हराइको धोती लुङ्गी चाहियो रे। आमा बाबा बिर्सेको मम्मी ड्याडी सिकियो आधुनिक भइयो रे।
जोसपछि हट्दैन ल, यसपालि चाहिँ परिवर्तन ल, परिवर्तन यसपालि ल, खुकुरी तारा यहाँ बोल्दैछ, युद्धको जोसपछि हट्दैन ल, यसपालि चाहिँ परिवर्तन ल। शहीदको आवाज छ यहाँ खुकुरी र तारामा, युथहरू कराउँदैछ माकलको डाँडामा, परिवर्तन भन्ने आफ्नो यहाँ पारामा, 40 वर्षपछि सरकार बस्नु यो टाढामा। शहीदको आवाज गुन्जिरहेछ, जाति र भाषा बेचिरहेछ, यतिको आशा पनि रहेन। यसपालि चाहिँ अझै एडवर्ड ल, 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 यसपालि चाहिँ अझै एडवर्ड ल। भाषा जाति नातोलाई बेच्छ, कामहरू आए सबै आफ्नोलाई देख्छ, नेपालीको ठाउँमा नेपालीलाई हेर्छ, कति आए घर काट्ने कति आए सब जाने, त्यसैले अब सबै नेताहरू होसियार, आउँदैछ परिवर्तन सबैजना होसियार, जनता विरोधी अब सबैजना होसियार, क्रान्तिकारी अब सबैजना होसियार। परिवर्तन यसपालि ल, खुकुरी तारा यहाँ बोल्दैछ, युथहरूको जोसपछि हट्दैन ल, यसपालि चाहिँ परिवर्तन ल, यसपालि चाहिँ परिवर्तन ल, यसपालि चाहिँ परिवर्तन ल, यसपालि चाहिँ परिवर्तन ल, परिवर्तन यसपालि ल, खुकुरी तारा यहाँ बोल्दैछ, युथहरूको जोसपछि हट्दैन ल, यसपालि चाहिँ परिवर्तन ल। यसपालि सबजना भएर एकता, परिवर्तन हुन्छ जस्तै जनतालाई देख्दा, करासुरालाई मोदीले छेक्दा, गोर्खाको सङ्घर्ष रगतले मेट्दा, परिवर्तन अब चेन्ज आउनुपर्छ, परिवर्तन मिली सब ल्याउनुपर्छ, परिवर्तन जनताले बुझ्नुपर्छ, परिवर्तन अब खेल सुरु हुन्छ, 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 परिवर्तन अब खेल सुरु हुन्छ। आजकलको नेताहरू पैसामा बिक्छ, आउने भविष्यले खै के पो सिक्छ, रगत र माटोले रक्सीमा भिज्छ, परिवर्तन अब जनताले देख्छ, परिवर्तन अब जनताले देख्छ, परिवर्तन अब जनताले देख्छ, परिवर्तन अब जनताले देख्छ। शहीदको आवाज गुन्जिरहेछ, जाति र भाषा बेचिरहेछ, यतिको आशा पनि रहेन। यसपालि चाहिँ अझै एडवर्ड ल। भाषा जाति नातोलाई बेच्छ, कामहरू आए सबै आफ्नोलाई हेप्छ, नेपालीको ठाउँमा नेपालीलाई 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 हेप्छ।
त्यसले गर्दाखेरि कति जाम भयो, बाटोतिर गाडी अड्क्यो, बाइक अड्क्यो, स्कुटर अड्क्यो। अजय एडवर्ड्सको लागि अनि आइजिजिएफको लागि आज एक दिन माफ गरिदिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। हामी आम साधारण साइलेन्ट मेजोरिटी हाम्रो शक्ति हो। तपाईँहरूलाई दुःख दिनु चाहिँदैन, तर आजको लागि माफ गरिदिनुहुन्छ भनेर म आशा गर्दैछु।
परिवर्तन अब चेन्ज हान्नुपर्छ, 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 परिवर्तन मिली सब ल्याउनुपर्छ, परिवर्तन जनताले बुझ्नुपर्छ, परिवर्तन।
इलेक्सनको हावामा एक दिन हामीले यो गर्दाखेरि तपाईँहरूलाई दुःख भयो, हाम्रोबाट एकदमै माफी। लाडु कहाँ? लाडु ओके, लु यहाँ गाडी राख, लु गाडी राख, लु तपाईँहरू यता आइदिनुहोस् है बाटाको अगाडि।
भ्रष्टाचारदेखि उन्मुक्ति, जुन यो जातिलाई हेपाई जुन प्रकारको थिचो र मिचोमा बाँच्नु परेको छ त्यहाँबाट उन्मुक्ति दिलाउनका लागि यो पार्टी अगाडि आएको हो। र दार्जिलिङदेखि मलाई धेरै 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 खुसी लाग्यो। अब दार्जिलिङलाई भनिरहनु पर्ने कुरा छैन, तैपनि एक दुईजनालाई बताउनु पर्छ हाम्रो कालेबुङतिर के भएको, हाम्रो कालेबुङतिर के भएको। त्यहाँनिर एउटा ठाउँमा बसेर एउटा अहदामा भएको मान्छेले पनि आज एउटा छोरालाई बाउले चोर्नु सिकायो भन्दैछ। कुनै पनि बाउले आफ्नो छोरालाई सिकाउनु लगाउँदैन। यो तिम्रो परिचय हो, यो तिम्रो संस्कृति हो, तिमीहरू चोर जन्माउने फ्याक्ट्रीहरू हो। र यसरी एउटा बुजुर्ग बाउ समेतलाई चोर भनेर संज्ञा दिनु कदापि सुहाउँदैन। र यहाँबाट मलाई त्यो अप्ठ्यारो लागेको थियो र आज परिवर्तन चाहने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले दार्जिलिङमा जुन जोस जुन साथ देखाएको छ, यसको लागि दार्जिलिङप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु।
हामी नामांकन पत्र भर्नु जाँदैछ। लास्ट टाइम कति बजी हो? 3 बजी होइन पुग्नुपर्ने? कति बज्यो अहिले? 2:30 भएछ। अनि खुसी भइरहेको होला हाम्रो विपक्षी पार्टीहरू, खुसी भइरहेको होला, यसले त नामांकन पत्र भर्नु 3 बजी पुग्दैन भनेर खुसी भइरहेको होला। बिहानै 11 बजी गएर नामांकन पत्र भरिसकेर ठामठिम गरेर यहाँ आइपुगेको। त्यो काम तुर्यो, त्यो काम तुर्यो 11 बजी नै। तपाईँहरूसँग भलोकुसारी गर्नु मेरो लागि अझै महत्त्वपूर्ण हो। तपाईँहरूसँग माया बाँड्नु मेरो लागि अति इम्पोर्टेन्ट हो मेरो लागि। अनि घरबाट बसिरहेको यो दार्जिलिङ सहरमा, यो सहर जुन चाहिँ हाम्रो हो, आजको दिनमा नगरपालिका होस्, जिटिए होस्, माया गरेको छैन। यहाँ अगाडि दुईटा ठुल्ठुलो बिल्डिङ बनिँदैछ। अघि उपर नारायण दासको अगाडि अर्को बिल्डिङ, त्यो सबै जनताको सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यो नगरपालिकामा त्यो 4-5 जना लुटेहरूको होइन। तर आज हेर्नुहोस् त, दार्जिलिङ सहरलाई माया गर्दो रहेछ। त्यो पनि ठिकै भन्नुभयो, पक्का हो। हेर्नुहोस् त अन्त, दार्जिलिङ सहरलाई माया गर्दो रहेछ। दोकानीहरूलाई, गाडी चलाउने चालकहरूलाई, हकर्सहरूलाई, आम नागरिकलाई माया गर्दैन रहेछ। उहाँहरूको सम्पत्ति हामीले सोचेको थियो, यो दुईटा बिल्डिङहरू हाम्रो टाइममा सोचेको थियो। अहिलेको चेयरम्यान मेरै कुरा मेरै घरमा सुनेर उसले बिल्डिङ त बनायो, तर के चाहिँ बुझेन भन्दाखेरि हामीले सोचेको थियो हाम्रो पहाडको कमान बस्तीको दार्जिलिङ सहरमै बस्ने भाइ बहिनीहरूको लागि आफ्नो कला देखाउनुको लागि कमान बस्तीबाट उहाँहरूको फलफुल साग सब्जी सुँगुर कुखुरा बेच्ने सुपर मार्केट बनाउँछु भनेर सोचेको थियो बिना पैसा लिइकन। तर आज यत्रो यत्रो सुपर मार्केट बनाउँदैछ। तपाईँहरूको सम्पत्ति 2-3 जना 4-5 जना उद्योगपतिहरू जसले चाहिँ 20 लाख 30 लाख 40 लाखसम्म दिन्छ। हाम्रो भाइ बहिनीको लागि एउटा दोकान छैन। आफ्नै जमिनमा, आफ्नै दार्जिलिङ सहरमा यस्तो कुराहरू धेरै छ। हरेक जग्गामा भ्रष्टाचार, गाउँ गाउँमा दार्जिलिङमा तपाईँलाई थाहा छ।
कति हो थाहा छ? कति होस् भन्नुहोस् त। एउटा पानीको पाइप ल्याउँदाखेरि रेट कति हो अहिले? घुस 2 लाख रुपियाँ, 2 लाख रुपियाँ घुस दिनुपर्छ एउटा पानीको पाइप दार्जिलिङ बजारमा ल्याउने। हाम्रो सोच विचार थियो दार्जिलिङ लतालिङै छ, सस्तो खाले हाउसिङ बनाउनु पर्छ। यहाँ जिन्दगी बाउ बाजे बाउ आफै काम गरेर पनि सानो कोठामा किराय आजसम्म पनि दिइरहेछ, एउटा आफ्नो सानो घर पनि छैन। हामीले सोचेको थियो सत्तामा आएर लो कस्ट हाउसिङ गर्ने, यस्तो धेरै धेरै दार्जिलिङ बजारलाई माया गर्ने आइडियाहरू थियो। तर म एउटै भन्छु, ज्यादा भन्नु चाहदिनँ, किनभने यहाँ चालक दाजुभाइहरूलाई, आम जनतालाई अलिकति दुःख हुन्छ भनेर छोटैमा भन्छु। भोलिको दिन सत्तामा ईश्वर, भगवान, देवी देवता, जनताले त्यो स्थान दियो भने कि त्यो स्थान दिएन भने पनि यो समाजलाई सेवा गर्ने हात चाहिँ कहिले पनि रोक्ने छुइनँ म। अनि यत्रो मान्छेको अगाडि तपाईँहरूलाई म प्रण गर्छु, ईश्वरले, जनताले, साइलेन्ट मेजोरिटीले, मेरो आइजिजेएफको कार्डर कार्यकर्ताहरूले मलाई त्यो स्थान पुऱ्यायो भने म तपाईँहरूको अगाडि आज म प्रण गर्छु, नोमिनेसनको दिन म कहिले पनि घमण्डी हुँदिनँ, म कहिले पनि जनताको पैसा लुट्दिनँ, म कहिले पनि कमिसन खोर हुँदिनँ। मेरो के दिनु सकेन भने मेरो माया चाहिँ तपाईँहरूसँग सधैँभरि रहन्छ भनेर म आज त्यो प्रण गर्नु चाहन्छु तपाईँहरूको अगाडि। अन्तमा हाम्रो भाइ एरोन कहाँ छ? एरोन कहाँ छ? यो जेन्जीहरूले यो नयाँ परिवर्तनको हावामा नयाँ खाले एरोन कहाँ छ? एरोन एकछिन स्टेजमा आइदिनु पर्यो। एरोन एकछिन स्टेजमा आइदिनु पर्यो। एउटा अन्तिम नारा गरेर फेरि हामीले जुन चाहिँ प्रण गरेको छ, पोलिटिकल पार्टी भएर क्षेत्रीयता बचाउने, कुनै धोती नपक्रिने, दिल्लीको धोती नपक्रिने, कलकत्ताको चप्पल नपक्रिने, आफ्नो खुट्टामा उभ्ने भनेर जुन चाहिँ गीत हामीले माथिबाट मन्त्रले जुन चाहिँ गीत गरेको थियो, त्यो एउटा गीतमा सबैजनाले गीत गाएर यहाँदेखि उता यो सिंहमारी ट्याक्सी स्ट्यान्डसम्म जान्छ। त्यहाँदेखि तपाईँहरू थाक्नु भएको छ, बिहानै आउनुभयो, 9-10 बजी आउनुभयो तपाईँहरू। त्यहाँदेखि हामी डिस्पर्स गर्छ यो सिंहमारी स्ट्यान्डसम्म। अन्त छ, स्वर सुक्यो भने अब केही छैन। अब सबैजना मिलेर परिवर्तनको नारा प्रमोद दाजुले लिन्छ। त्यो परिवर्तनको नारा सबैले स्वर भासिन्जेल समान हामी त्यो नारा गरेर हामी यहाँबाट अगाडि राखौँ।
ड्राइभरलाई चाहियो परिवर्तन, विद्यार्थीलाई चाहियो परिवर्तन, श्रमिकलाई चाहियो परिवर्तन, श्रमिकलाई चाहियो परिवर्तन, पहाडलाई चाहियो परिवर्तन, पहाडलाई चाहियो परिवर्तन, युवालाई चाहियो परिवर्तन, युवालाई चाहियो परिवर्तन, नारीलाई चाहियो परिवर्तन, नारीलाई चाहियो परिवर्तन, गाउँ गाउँमा चाहियो परिवर्तन, गाउँ गाउँमा चाहियो परिवर्तन, बस्ती बस्तीमा चाहियो परिवर्तन, सहर बजारमा चाहियो परिवर्तन, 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 परिवर्तन।
परिवर्तन।
धन्यवाद सबैलाई।
सबैलाई एउटा नारा जुन चाहिँ 4 मेमा उजागर हुन्छ, 4 मेमा उजागर हुन्छ। बीजेपीको घटक दल 0 0 0, टिएमसीको घटक दल 0 0 0। जनताको राज आउँछ आउँछ। जय जनता, जय जनता, जय जनता, जय जनता, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अन्तिममा कहिले पनि बिर्सिनु हुँदैन। 17देखि नेता गोर्खाल्यान्ड भन्नु पनि नेताहरू डराइरहेको थियो। गोर्खाल्यान्ड भनेको हाम्रो चाहना हो, हाम्रो भिजन हो। कहिले पनि डराउनु हुँदैन, लगाउनु हुँदैन। अनि यो शब्द जुन चाहिँ नेताले गर्दाखेरि मागी खाने भाँडा भन्छ, तर आइजिजिएफले यो गोर्खाल्यान्ड शब्द, यो पवित्र शब्दलाई उच्चारण सधैँ गर्नुपर्छ। जय गोर्खा,